कसको हुनु नि, मेरो नाममा आइसकेपछि मेरो त।
ब्यागलाई फोहोरको थुप्रोमा लुकाएर राखेको छु। यी थियो त फोहोरको थुप्रो।
अनि खोइ त यहाँको फोहोरको थुप्रो कहाँ गयो?
अघि गाडी आएको थियो दाइ, गाडीले उठाएर लगिसक्यो।
डम्बरेजी, हाम्रो पैसा पनि गयो, मेरो जब पनि गयो, अब त ज्यान पनि जान्छ जस्तो छ। त्यो डनको केटाहरूले खोजिरह होला होइन हामीलाई?
त्यही त ब्रिजेशजी, म त भारततिर भाग्छु होला।
भारत? भारत किन भीमुजी?
अब अरू देश जान त भिजा र पासपोर्ट चाहिन्छ, भारतमा चाहिँदैन। त्यही पनि म पनि अलिअलि त भारतीय जस्तै छु नि।
भीमुजी, हामी केही न केही उपाय त निकालिहाल्छौँ। तर डम्बरेजी, अहिले ज्यान जोगाउन कहाँ जाने होला नि?
मलाई थाहा छ कहाँ जानुपर्छ भनेर। लाइन केटा,
कहाँ जाने डम्बरेजी?
पैसा भएको ठाउँमा।
पैसा भएको ठाउँमा?
पैसा भएको ठाउँमा।
कुन चाहिँ बोरामा हालिस् भने?
टाटे टाटे थियो, यत्रो ठुलो छ।
टढे टढे त्यो
डम्बरेजी,
नरिसाउनु न।
यहाँ पनि छैन।
अनि तैँले यस्तै टाटे टाटे बोरा थियो भने होइन त?
यस्तै यस्तै तर अलिक ठुलो खालको छ।
अनि जुटको बोरा टाटे टाटे बोरा भनेको यस्तै त हो नि, टाढा टाटे बोरा भने।
यस्तो खालको होइन, अर्कै खालको, यस्तो यस्तो खालको छ, अलिक ठुलो खालको।
झोला पायो?
छैन।
झोला भेटिस्? त मुलाले गर्दाखेरि आज यस्तो भयो। तँलाई जान्ने भएर फोहोरको थुप्रोमा लगेर लाख भनेर कसले भन्यो?
अनि तपाईँ आफैले भनेको होइन, पैसा जस्तो कुरो ब्याङ्कमा राख्दा असुरक्षित हुन्छ भनेर। झन् देब्रे दिमाग लगाएर चाहिँ फोहोरमा राखेको।
तँ त मूर्ख मात्र होलास् भनेको त पट मूर्खै रहेछस् नि। अनि घरमा आएको लक्ष्मीलाई फोहोरको डुङ्गुरमा लगाएर राखिसकेपछि कहीँ राम्रो हुन्छ? तँलाई गोबर सर्ट
डम्बरेजी, भइगयो भइगयो, छोडिदिनु। उहाँले पनि जानी जानी गरेको छैन, के गर्नु।
तेरो भी मुजीलाई उता लगेर राख, गाईको अनुहार परे गोरु।
त्यसकी आमा डमरेजीको सबै कुरा ठिक हो, थुत्नै भएन, त्यसै गाली गर्छन्।
डम्बरेजी,
ब्याग त भेटियो त। अब मलाई के भन्नुहुन्छ डमरेजी?
अरे मनदेखि त लागिरहेको थियो, यो एकदम दिमागले चाहिँ चलाकै हो मान्छे चाहिँ।
हो
अनि अघि चाहिँ किन पटमूर्ख भनेर दुनियाँ गाली गरेको नि?
भइगयो नि त, अब वार्ता गरौँ न त। सरी नि त, सरी साथी, खै लु जाउँ अब।
सरी,
ल।
भनिसकेँ।
यसलाई फाल्दै यसलाई होइन, ल जाउँ आइज।
एकछिन म पनि।
अब चाहिँ तिनीहरूलाई भेटेँ भने नि म तिनीहरूको छाला काट्छु, अनि तिमीहरूले नुन खोर्सानी दल्ने हुन्छ केटा हो?
हुन्छ दादा।
अरे लुङ्गाको फोन पो आयो त। हेलो,
हौ लुङ्गा, पैसा भेट्यो?
छैन नि लुङ्गा, तर पक्का भेटिन्छ।
मुखले मात्र भेटेर भएन नि, व्यवहारले पनि भेट्नु पर्यो। यहाँ मलाई पैसा चाहिसक्यो कि नभएको कहानी सुनाएर मेरो पैसा पचाउन खोज्नुभयो?
अरे लुङ्गा, आमा कसम मैले कहानी बनाएको होइन क्या।
मैले त्यही पैसा दिने पुछारेलाई त्यसको चियो चर्चा गर्न पछि पछि पठाएको छु।
ल लुङ्गा, बेलुकासम्ममा जसरी पनि मलाई पैसा चाहियो, नत्र तपाईँलाई थाहै होला तपाईँको लुङ्गाले के केसम्म गर्न सक्छ भनेर।
यो जाँठो पुछारेले गर्दा आज मैले लुङ्गाको पनि भने खानु पर्यो।
हेलो दादा।
ए जाँठा, कहाँ छस् त? तिनीहरूको पिछा त गरिरहेछस् नि।
दादा, त्यो तिनजना लन्ठुहरू पैसा बाँड्नको लागि बस पार्कको एउटा लजमा छिरेका छन्। मैले तिनीहरूलाई आँखा झिमिक्क नपारिकन पिछा गरिरहेको छु। तपाईँ तुरुन्त यहाँ आइहाल्नुहोस् त।
ए ल ल, त्यहाँ रुँगेर बस। यदि तिनीहरू त्यहाँबाट गयो भने त यो दुनियाँबाट जान्छस्।
हस् दादा।
पैसा बाँडिहाल्यौँ न छिटो छिटो।
ल बाँड्ने हो नि त पैसा। ल केटा हो, अब पैसा बाँडिसकेपछि सबैले आफ्नो बाटो लाग्नुपर्छ।
म त भारत भागिहाल्छु।
फेरि भीमुजी, पैसा पाएपछि किन भारत भाग्नु पर्यो?
अनि यहाँ बस्यो भने त ऐका डाकाहरूले खोजी खोजी मार्छन्।
त्यसो भए त म पनि तपाईसँगै भाग्नुपर्छ। अनि डम्बरेजी, तपाईँ कहाँ जानुहुन्छ?
म जेल जान्छु।
जेल?
जेल चाहिँ किन जानुहुन्छ डम्बरेजी?
पहिला म गाउँ गएर आमाको सबै ऋण तिर्दिन्छु र त्यसपछि बाँकी बचेको पैसाले लुला लङ्गडा अशक्त वृद्ध सबैको उपचार गरिदिन्छु र बाटोघाटो मठ मन्दिर सबै बनाइदिन्छु। अनि अन्तिममा म पुलिसलाई आत्मसमर्पण गर्छु।
यस्तो नेक काम गरेर तपाईँ जेल जानुहुन्छ भने म पनि जान्छु, तर यो पैसाले गाउँ विकास गरेर जान्छु। एक्लै जेल जान कहाँ पाइन्छ डम्बरेजी, जानु भए हामी पनि जान्छौँ कि कसो बिरजेशजी?
हो डम्बरेजी, यो पैसा हामीलाई बाँड्नु पर्दैन। यो सबै पैसा लगेर तपाईँ आफ्नो गाउँको विकास गर्नु।
साँच्चै हो?
हो।
त्यसो भए त भइगयो नि। नर मोरा सानो मन गर्छ। अब त भइगयो नि कुरो। अब त्यसो भए भिमो गएर ताजा ल्याएर होइन, यो ब्यागमा ताजा लगाएर चलिदिनुपर्छ।
हो हो,
पैसा त सुरक्षित राख्नु पऱ्यो नि, होइन? जा जा जा,
म गइहालेँ, देब्रे दिमाग चलाउनुहुन्छ।
जानुहोस्।
होइन त? ल
ओए, कहाँ छन् तिनीहरू जाँठा?
माथि छन् दादा, माथि छतको कोठामा आउनुहोस् जाउँ।
ओए तँ यहीँ बस। आइज बेटा। ए तँ जाँठाहरू यहाँ पो छस्? हिँड बाहिर, हेर्न ब्याग त्यसोमा अझै खोज्छस्? तँ जाँठाहरूले साह्रै दुःख दिस्। आज म तिमीहरूको काल गर्छु। त्यो अर्को कहाँ छ?
यहाँ छु साला डन, त्यसकी आमा पै हातमाथि हातमाथि उठ्जा यहाँ आइज। त्यसकी आमा पै के सोचेको तैँले मलाई? पछाडि राखेको प्योर बन्दुक हो, गाजर सोच्लास् नि फेरि।
जमानामा भालुसँग एक्लै कुस्ती खेल्ने मान्छे हो म। के सोचेको तिमीहरूले? दायाँ बायाँ गरिस् भने यही गोलीले छाती फुटाइदिन्छु। डमरेजी ब्याग समाउनुहोस्, ब्रिजेशजी आउनुहोस् छिटो यता छिटो। तेरीमा डोन साला भित्र हिँड, ओ भित्र हिँड सबैजना। ओ साला सुकुल गुन्डाहरू।
कहाँ गयो तिनीहरू? ऊ तलतिर गएछन्। ओए कहाँ गयो तिनीहरू? कहाँ गयो तिनीहरू भने?
डम्बरेजी, यिनीहरूले हामी पानी मुनि गए पनि छोड्दैनन् जस्तो छ। बरु म के भन्छु सुन्नुहोस्, त्यो यिनीहरूको पैसा फिर्ता गरिदिनुहोस्। हामी सुकुनको जिन्दगी त जिन पाइन्छ नि, होइन?
ओ डमरेजी, यो पैसा फिर्ता दिउँ, गलत बाटोबाट आएको पैसाले त 7 पुस्तासम्म पिरोल्छ भन्छन्।
साँच्चै हो?
हो,
फिर्ता दिने नै हो?
ज्यान जोगाउनु छ डम्बरेजी, यो पैसा फिर्ता गरिदिनुहोस्।
ल भक् त्यसो फोन गर्छु।
ए दादा फोन आएछ। हेलो, को बोलेको?
म डम्बरबहादुर राई बोलेको डन्जी।
ए तँ जहाँसम्म मसँग जिस्किँदैछस् होइन? अब जहाँ भेट्यो तँलाई त्यहीँनिर च्वाट्टै पार्छु।
ए डन्जी, पहिला पुरा कुरा त सुन्नुहोस्। हामीले तपाईँको पैसा फिर्ता गर्ने निर्णय गऱ्यौँ। बरु भन्नुहोस् तपाईँको पैसा कहाँ लिएर आइदिउँ?
के रे के रे के रे के रे, पैसा फिर्ता दिन्छु रे? मसँग जिस्किँदैछस् कि क्या हो?
होइन कि डन्जी, हजुरसँग जिस्किएर हाम्रो ज्यान गुमाउनु छैन हामीलाई, होइन? बरु भन्नुहोस् न तपाईँको पैसा चाहिँ कहाँ लिएर दिउँ?
ल ठिक छ, जिस्केको होइन भने मेरो पैसा त्यही अस्तिको अड्डामा लिएर आइज।
हस् डन्जी, हस्। ल हिँड केटा। डन्जी नमस्ते। नमस्ते। अब हामीबाट भुल भएकै हो, माफ गरिदिनु पर्यो।
ढिलै भयो भने तिमीहरूको बुद्धि आएछ। ठिक छ, पुजारी समात
ए हजुरको पैसा।
अहिले
अब पैसा दिइसकेपछि के गरिस् हो? अब हामी जाँदा हुन्छ मालिक?
ल ल जाऊ। आजदेखि तिमीहरू यो वरिपरि यो एरियामा कहिले देखिनु भएन।
एकछिन डनजी, ब्यागमा पैसा छ कि छैन भनेर एकपटक चेक पो गर्ने हो कि? हामीलाई पनि ढुक्क हुनु पर्यो नि, फेरि पछि तपाईँले पैसा छैन भनेर आरोप पो लगाउने हो कि?
ए पुजारी, पैसा चेक गर्दा।
हस् दादा।
ल डनजी, अब हामी तपाईँको पैसाको पछाडि लाग्दैनौँ, तपाईँ पनि हाम्रो पछाडि नलाग्नुहोस्। म साँच्ची होइन डम्बरेजी, म त पुलिस बोलाएरै छोड्छु, अब त मान्दिनँ यो पालिमा।
ए धेरै जान्ने नहुन्न पर्दैन क्या, जान्ने हुन्छ।
देखिस् केटा हो, टाटे दाइको पावर। डरले थोरो कामदै ढोकैमा पैसा फिर्ता ल्यायो नि।
ल्यायो।
ओ पुजारी यहाँ बस, यो पैसा डम्बरबहादुर भट्टराईलाई दिनु, बुझिस् नि? अब त चिन्छस् नि राम्रोसँग।
चिन्छु दादा चिन्छु। अहिले त मैले आफ्नो मोबाइलमा उसको फोटो सेभै गरेर राखेको छु। तपाईँ ढुक्क हुनुहोस् दादा।
ल ल जाछौ, धेर बाठो नहौ। अस्ति धेर बाठो भइस र करेन्ट खानु पर्यो, अब फेरि बाठो भइस् भने के खानु पर्ला?
डम्बरेजी, अब के गर्ने हामी? पैसा पनि गइहाल्यो,
अब त गाउँ जा,
अनि म
त पनि गाउँ जा,
अनि तपाईँ के गर्नुहुन्छ?
म पनि गाउँ जान्छु।
अनि गाउँ गएर चाहिँ के गर्नुहुन्छ?
गेडा च्याप्छु बस्छु।
के भन्नुभएको डम्बरेजी?
अब बोकाको गेडा च्याप्दिने खसी पारिदिने भन्नु खोजेँ नि।
अब गाउँमा आउँदाखेरि त्यही काम गर्न आउँथ्यो।
त्यसो भए त हामीलाई पनि तपाईँको गाउँ लिएर जानुहोस् न डम्बरेजी, हामी पनि गेडा च्याप्छौँ, खसी पार्छौँ, होइन त ब्रिजेशजी?
हो नि भीमजी।
नापिस तिमीहरूले, मलाई त गाउँमा काम पुग्छै पुग्दैन थाहा छैन। अब तिमीहरू गयो भने त आफ्नो च्यापेर बसे मात्र त हो नि, त्यही भएर मिल्दैन। तिमीहरू आफ्नो गाउँ जा।
जे जे च्यापे पनि च्याप्छौँ, लानुहोस् न हामीलाई।
हो डम्बरेजी, हामी मिलेर बस्छौँ नि।
हुँदैन भने सुन्दैनस् जाठाहरू, एकचोटि भने बुझ्दैनस्, आफ्नो गाउँ जा।
नमस्कार हजुर, डम्बरबहादुर भट्टराई होइन?
हो,
हजुरलाई हाम्रो टाटे दादाले पैसा पठाउनु भएको छ, ल लिनुहोस्।
पैसा त पुरा छ नि।
एकदम पुरा छ।
ल चेक गर।
हिजोको जस्तो गडबडी त हुँदैन नि फेरि?
हुँदैन, तपाईँ ढुक्क हुनुहोस् न, त्यस्तो हुँदै हुँदैन।
बस, यो धेरै बोल्दो रहेछ। हिजो यसले गर्दा नै काम कुरो बिग्रियो होइन, यसलाई ठोक्दियो क्या?
हजुर त कस्तो रिसाइसिया सर, नरिसाउनु न। हेर्नुहोस्, पिर गरे नि चिन्ता नगर्नुहोस्, बरु छ नि एकैछिन पर्ख्नु है त, मैले उहाँको मोबाइलमा फोटो हेरेर मान्छे कन्फर्म गर्छु। ल, मोबाइलमा भएको र तपाईँ ठ्याक्कै रहेछ, ठ्याक्कै मिल्यो। ल अहिले म गएँ है त, नमस्कार।
ए पैसा चेक गर त।
हेलो लुङ्गा,
तपाईँले मसँग जिस्क्या हो? ब्यागमा त इँटै इँटा छ त, पैसा पठाएको कि इँटा?
होइन के भन्नुहुन्छ हौ? मैले आफैले चेक गरेर पठाएको हो त, त्यस्तो त नहुनु पर्ने। राम्रोसँग हेर्नुभयो तपाईँले?
के म नभएको कुरा गर्छु? म अब सहन्न। अबको एक घन्टाभित्रमा पैसा आएन भने म जति नराम्रो कोही पनि हुँदैन।
होइन फेरि के गरेछ त्यो पुछारे फटाले? ल ल लुङ्गा, म त्यसलाई बुझेर तपाईँलाई कल ब्याक गरिहाल्छु। ए पुछारे,
हजुर दादा,
तँ जाँठो कहाँ छस्? खुरुक्क मेरो अड्डामा आइज त।
के भयो र दादा?
अहिलेसम्म त केही भएको छैन, अब हुन्छ, खुरुक्क आइज यहाँ। ओ केटा हो, यहाँ आइज। त्यो जाँठो पुछारेलाई करेन्टले पनि पुगेन, त्यसको अब छाला काटेर नुन खोर्सानी दल्ने हो। नुन खोर्सानी रेडी गर।
हजुर सर, तपाईँले मेरो फोन किन उठाउनुहुन्न? हेर्नुहोस्, अहिले आएर तपाईँले मलाई धोका दिन पाउनुहुन्न, बुझ्नुभयो? अरू कुरो थाहा छैन, मलाई 50% जसरी भए पनि चाहिन्छ चाहिन्छ चाहिन्छ, नत्र भने म सबै कुरा भनिदिन्छु। ल ठिक छ, त्यसो भए त मुलालाई अब म मुला काटे चाहिँ काट्न लगाउँछु, बुझिस्?
ल केटा हो, अब हाम्रो दोस्ती यहीँसम्म रहेछ। बेला बेला चाहिँ फोन गर्ने गर।
डम्बरेजी, हामीले त तपाईँलाई फोन गर्दै गरौँला, तपाईँले पो माया चटक्कै मार्ने हो कि?
तँ जाठोसँग माया मार्नलाई चाहिँ माया मैले कहिले लायो हो? केटाकेटी कुरा गर्छ।
अनि डम्बरेजी, यो ब्याग भारी भारी जस्तो छ, के छ यसमा?
अब आमालाई कोसेली हो। ल ल ल आफ्नो बाटो ला।
फोन चाहिँ गर्दै गर्नु है।
ल ल ल जा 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 ल गर्छु म। ल
राम्ररी जानुहोस्।
ल ब्रिजेशजी।
ल।
नमस्ते हजुर।
नमस्ते नमस्ते।
हजुर डमरबहादुर भट्टराई होइन त?
हजुर हो त।
ठ्याक्कै त तपाईँहरूले
के काम थियो?
काम त खासै केही होइन, म यसो गाउँ जाँदै थिएँ, बाटोमा यो डम्बरबहादुर भट्टराईको घर भनेर जानकारी पाएँ, त्यही भएर तपाईँलाई एउटा भिडियो देखाउँ कि भनेर
कस्तो भिडियो?
पसेको। ल हेर्नुहोस् त, को यो? यो हजुरकै लुगाको पिउसो होइन? बास यति देखाउनु थियो। हस् त म लागेँ है।
एकछिन, तपाईँ चाहिँ को हो?
म त हजुरको शुभचिन्तक नि। हस् हस्।
टाटे दादा।
ओइ
ए दादा,
तँ जाँठाले पैसाको सट्टा इँटा राखेर पैसा कहाँ लगिस् भन्?
होइन दादा,
तेरो छाला साला काटेर नुन खोर्सानी दलौँ कि भन्छस्?
दादा पैसा त मैले पुरै लगेर दिएको हो। खै किन त्यसो भन्नुभयो उहाँले, मलाई थाहा छैन। मेरै आँखा अगाडि पैसा खन्ती गर्नुभएको थियो, अनि मलाई स्याबास भनेर 1000 रुपियाँ टिप्स पनि दिनुभएको थियो। खै खै किन त्यस्तो भन्नुभयो उहाँले, मलाई थाहा छैन दादा।
त्यसो भए मलाई किन कल आयो त पैसा छैन भनेर? झुटो बोल्छस्? हाँ, झुटो बोल्छस्?
मेरो पहिला गएको बुढीको कसम दादा, मैले यति पनि पैसा तलमाथि गरेकै छैन। यदि तपाईँलाई मेरो विश्वास लाग्दैन भने मलाई तपाईँकै हातबाट घटी घटी थिचेर मारिदिनुहोस् मलाई।
साँच्चै हो पुचारे? होइन, त्यो लुगाले मलाई पैसा छैन भनेर चाहिँ किन भने त?
मैले त तपाईँको नुन खाएको छु, मबाट त्यस्तो पाप कदापि हुन सक्दैन। बरु कता कता तपाईँको त्यो साथी लुङ्गा नै पापी छ जस्तो लाग्छ दादा मलाई।
होइन, के भन्छ यो?
मलाई त कता कता दादा तपाईँको पहुँच देखेर, तपाईँको शक्ति देखेर, तपाईँलाई अरूले गरेको सम्मान देखेर त्यसले ईर्ष्या गर्छ जस्तो लाग्छ दादा।
हो र?
हो नि दादा, तपाईँको इज्जत गिराउनलाई उल्टो त्यसले तपाईँसँग 50 लाख रुपियाँ माग्दैछ। हो कि होइन केटा, भनिदेऊ न।
हो दादा।
ए भनेपछि लुगाको पारा त त्यो पो हो। ल ठिक छ, आइज केटा।
हेर्नुहोस् लुङ्गा, मेरो पैसा खुरुक्क दिने भए दिनुहोस्, नत्र गाह्रो पर्ला।
कस्तो गाह्रो पर्ला? लु हेरौँ त हामी पनि पैसा कहाँ छ भनेर। हामीलाई राम्रोसँग थाहा छ, धेरै जिब्रो चपाएर नबोले हुन्छ।
तपाईँले भन्न खोज्नुभएको कुरा के हो? सिधा सिधा भन्नुहोस्, मेरो पैसा दिने कि नदिने?
दिने, तर यहाँबाट दिने। एकचोटि दिइसकेको पैसा कतिचोटि दिने?
जाँठा कहाँ दिस् पैसा? पैसा सट्टा इँटा हालेर दिएको छ, अब तेरो म उठी बास लाउँछु। मेरो पैसा दिन्छस् दिँदैनस्?
छोडिदिउँ, यसको हिसाब पछि हुन्छ।
अड्डामा आइज, अड्डामा आइज,
आउँछु, खेल्छु केटा,
आइज जाँठा, सिङ्गल सिङ्गल भिड्छु।
आइज खेलौँ जाठा। कि आज तँ छैनस् कि म छुइनँ।
आज तेरो म बाउको देखाउँछु।
के देखाइस् मेरो बाउको बिहे? अब तेरो बाउको बिहे चाहिँ देखाइदिन्छु म। ए केटा हो, ठोक सालेहरूलाई।
भट्टराई दादा, तपाईँहरू दुईजनाको मित्रता छुटाउनमा डमरेको ठुलो हात छ। यो सब खेल डमरेले नै रचेको हो। त यहाँ किन आइस? गइहाल त, गइहाल त, त यहाँ किन आइस? तैँले गर्दा मैले करेन्ट खानु परेको थियो। पख, तँलाई टाटे दादालाई फोन गर्छु अब।
हेत्तेरिका पुछारेजी, पहिला पुरा कुरा त सुन्नुहोस्। तपाईँले अहिलेसम्म टाटे दादासँग सङ्गत गरेर के पाउनुभयो? हेपाई, कुटाई, झन् अस्ति त करेन्टै खानुभयो होइन? तपाईँको यत्रो इमान्दारिताको फल यही हो।
डमरेजी, मैले तपाईँको कुरा बुझिनँ नि, के भन्न खोज्नुभएको प्रष्ट भन्नुहोस्।
हेर्नुहोस् पुछारेजी, कुरा एकदम प्रष्ट छ। यो पैसा तपाईँ र म मिलेर 50-50% बाँड्ने हो, तर तपाईँले मैले भनेको काम मान्नुपर्छ।
के काम? यो ब्यागमा त पैसा थियो होइन र?
पुछारेजी पनि यो ब्याग त डुप्लिकेट हो, ओरिजिनल पैसा भएको ब्याग त मसँग घरमा छ। अब तपाईँले यसमा इँटा भरिदिने अनि डम्बर बहादुर भट्टराईकोमा पुर्याइदिने। ल ठोक्नु, ठोक्नुहोस् न।
ल डन।
लिनुहोस्।
मलाई माफ गरिदिनुहोस् दादाहरू, मबाट ठुलो गल्ती भयो। आज त्यो डमरे भएको सबै पैसा बोकेर गाउँ जाँदैछ, त्यसलाई जसरी भए नि रोक्न पर्छ दादा।
केटा, त्यसलाई फुत्किन दिनु हुँदैन, त्यो पैसा जसरी पनि हात पार्नुपर्छ। समाऊ।
के भयो डम्बरेजी?
कस्तो नराम्रो सपना त यार।
त्यस्तो के सपना देख्नु हो डम्बरेजी, खाटबाट झर्ने गरी?
अब तिमीहरूको ज्यान जोगाउनको लागि ठुलो जङ लड्दै थिएँ, फ्याट्ट खाटबाट झरेछ।
तपाईँ पनि मध्यरातमा कस्तो मजाक गर्नुहुन्छ भनेको।
खराब सपना।
राम्रो सपना देख्नु।
म पनि गाउँ जान्छु।
अनि गाउँ गएर चाहिँ के गर्नुहुन्छ?
गेडा च्याप्छु बस्छु।
उपरान्त यो एरियामा वरिपरि कहिले देखिनु भएन।
उपरान्त कहाँबाट
के थियो डायलग यार?
ए केटा यहाँ आइज, रिसा चुरमुर
ए ल ल ल ल।
त्यो तिनजना लन्ठोहरू बस पार्कको एउटा लजमा छिरेका छन्। मैले तिनीहरूलाई पैसा बाँड्न यहाँ।
नत्र तपाईँको लुङ्गाले के के सामान गर्छ ए नत्र तपाईँलाई थाहा नै होला तपाईँको लुङ्गाले के के हे तेरिका यार त्यहीँ गयो। नत्र तपाईँको लुङ्गा।
एक्सन।
भारत
होइन, उसलाई उठाउँथ्यो नि बाबु, उसको रियाक्सन चाहियो।
ल
त्यही त भीमजी, सरी फेरि एकछिन।
ठ्याक्कै रहेछ। तँ यहाँ किन आइस भन्, तँ यहाँ दुईचोटि हान्छु।